कपाल काट्न भने त्यो बाँधेर राखिदिन्थेँ मैले त।
कोही फरक फरक पारेको त आम्बो, हेर न, उहाँ कपाल काटेर यहाँ गाली खानु पर्यो नि अब। नि मम्मी, कस्तो कपाल काट्थ्यो यो भनेको मान्छे देख्नुभयो?
तैँले पनि छ्याप्पै मानिस् त आँटीले।
हेर्नु त, उहाँ तपाईँलाई सोधेर यसले कपाल काटी भन्नु त।
तँ चाहिँ कुन ड्याङको मुला, तैँले चाहिँ सोधेर काटेको थिइस्?
म सोधेको थिइनँ तपाईँलाई?
सोधिस्।
आएर सुनाएको थिएँ कि थिइनँ?
आएर काटेर छुट्टै बनाएर सुनाएर के गर्नु?
पनि आएर सुनाएँ नि। हाम्रो मम्मीलाई कति राम्री देखेको हौ।
हुर्काउनु त पर्यो अब यत्तिको।
सुन्दरी।
हो नि, आज त।
तिमीहरूको त कपालै नउम्रे पनि हुन्थ्यो भन्छु क्या म त।
खै मम्मी, एकचोटि माया गर, एकचोटि गालामा चुप्पा खाइदिन्छु नि।
अब कपाल काटेपछि कराउँछन् भनेपछि यति गर्नु पर्ने।
तिमीहरूको कपाल झरेर
एकछिन चुप।
टक्लै भए पनि हुन्छ, तिमीहरूको त कपाल जिन्दगीमा नआए पनि हुन्छ।
देखा त कपाल आम्बो, फरक फरक फर्की पछाडि अगाडि आम्बो, हेर त उहाँ कपाल काटेर हिरोनी भएर हौ।
मोखाला मै छैन, पिदला घिउ जाठीहरू।
जाठीहरू कपाल काटेर बरु काट हौ, तिमीहरूले तक्लो पार मोडल जस्तो छोरीलाई मल बोक्न लाउनुहुन्छ भन्छ एउटै चाहिँ फेरि। हेर न उहाँ मोडल जस्तो छ मम्मी यो। हँ?